हेलो नमस्ते साथीहरु, यो भिडियोमा चाहिँ हामी राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको चाहिँ सिलेबस वाइज हामी चाहिँ जुन टपिकहरू हेरिरहेका थियौँ, आजको टपिक रहेको छ ग्राहक संरक्षण सिद्धान्त। योभन्दा अघिल्ला टपिकहरू तपाईले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर चाहिँ आरबीबी रिलेटेड भिडियोहरू भन्ने प्लेलिस्टमा छ, त्यसमा गएर चाहिँ के त भन्दाखेरि ब्याङ्किङ खण्डको चाहिँ तपाईहरुले चाहिँ च्याप्टर 1 देखि चाहिँ यो ग्राहक संरक्षण सिद्धान्तसम्मका पाठहरूलाई चाहिँ हेर्न सक्नुहुनेछ है। ठिक छ, आजको भिडियोमा चाहिँ हामी ग्राहक संरक्षण सिद्धान्त भनेको के हो त्यसको बारेमा चाहिँ बुझ्नेछौँ। बुझ्नु भन्दा पनि ओल्ड क्वेसनहरूमा चाहिँ सोध्ने सक्ने र सम्भावित क्वेसनहरूलाई डिस्कस गर्नेछौँ। अब यसमाबाट चाहिँ दुईवटा क्वेसनहरू चाहिँ सोध्न सक्छ। एउटा के त भन्दाखेरि ग्राहक संरक्षण सिद्धान्तको विस्तृत रूपमा चाहिँ के त भन्दाखेरि अब विस्तृत रूपमा चाहिँ लेख्नुहोस् भने चाहिँ 10 नम्बरमा सोध्न सक्छ भने अर्को क्वेसन भनेको चाहिँ ग्राहक संरक्षण भनेको के हो र त्योसँग अरू कनेक्ट गरेर चाहिँ के गर्न सक्छ त सोध्न सक्छ, वा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ग्राहक संरक्षण सिद्धान्तसँग सम्बन्धित रहेर चाहिँ के कस्ता व्यवस्थाहरू गरेको छ भनेर चाहिँ यसरी चाहिँ दुईवटा क्वेसन मात्र सोध्न सक्छ यो टपिकबाट, वा सोधेको पाइन्छ है त। पास्ट क्वेसनहरू हेर्दाखेरि पनि नेपाल राष्ट्र ब्याङ्क बाट चाहिँ ग्राहक संरक्षणसँग सम्बन्धित के कस्ता व्यवस्थाहरू छन् र ग्राहक संरक्षण सिद्धान्त भनेको के हो यसको बारेमा चाहिँ विस्तृत रूपमा लेख्नुहोस् भनेर चाहिँ यो टाइपका दुईवटा टाइपका क्वेसनहरू मात्र सोधेको छ ग्राहक संरक्षण सिद्धान्तबाट। अब हामी चाहिँ अब यसको चाहिँ के त भन्दाखेरि यसलाई चाहिँ अब अध्ययन गर्छौँ, डिस्कस गर्छौँ। अर्थात् ग्राहक संरक्षण सिद्धान्त भने चाहिँ 10 नम्बरमा तपाईँहरूले चाहिँ सोध्यो, विस्तृत रूपमा चाहिँ लेख्नुहोस् भने चाहिँ कति लेख्ने भन्ने क्वेसनलाई चाहिँ सुरुमा चाहिँ ट्याकल गर्छु र यसबाट चाहिँ 5 नम्बरमा आयो भने तपाईँले चाहिँ कसरी लेख्ने भन्ने कुराहरू पनि म तपाईँहरूलाई सेयर गर्छु है त। ठिक छ, यो मेरो आफ्नो के त भन्दाखेरि व्यक्तिगत ओपिनियन हो, यसलाई चाहिँ के त भन्दाखेरि सिरियस लिएर चाहिँ यो नै हो भन्ने चाहिँ नसोच्नु होला है। ठिक छ, अब यो चाहिँ हरेक आफ्नो तरिकाबाट तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ सटिक रूपमा चाहिँ लिन सक्नुहुन्छ है, बुझ्ने तरिकाबाट चाहिँ लिन सक्नुहुन्छ। ठिक छ, अब सुरुमा चाहिँ ग्राहक संरक्षण सिद्धान्त यसको विस्तृत रूपमा लेख्नुहोस् भने चाहिँ 10 नम्बरमा चाहिँ यसलाई क्वेसन बनाइदिउँ। यो क्वेसन यसरी चाहिँ आयो भने चाहिँ हामीले चाहिँ डिल कसरी गर्नुपर्छ त भन्दाखेरि अब हामीलाई चाहिँ ग्राहक संरक्षण सिद्धान्त भनेको के हो त भने होइन, तर ग्राहक संरक्षण सिद्धान्त को विस्तृत रूपमा चाहिँ लेख्नुहोस् भनेपछि हामीले लेख्नुपर्छ, ग्राहक संरक्षण सिद्धान्तको बारेमा चाहिँ लेख्नुपर्छ है त। थोरै भूमिका बाँध्दाखेरि हामीले के भन्ने त भन्दाखेरि ग्राहक संरक्षण सिद्धान्त भनेको चाहिँ के हो त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरू हुन्छ नि त, बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ वित्तीय सेवा लिने जुन ग्राहकहरू हुन्छन्, हामी नागरिकहरू है, त्यो नागरिकको हैसियतले पाउनुपर्ने न्यूनतम हक अधिकारको सुनिश्चित हुनु नै ग्राहकको चाहिँ हक हित संरक्षण हो, ग्राहकको चाहिँ हक हित संरक्षण हो भने चाहिँ अब ग्राहकको चाहिँ पक्षबाट ग्राहकको चाहिँ हक हित संरक्षण भनेको के हो भन्ने कुरालाई पनि उल्लेख गर्नु पर्यो है त। ठिक छ, बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ सेवा लिने ग्राहकहरूले चाहिँ नागरिकहरूको हैसियतले जुन न्यूनतम पाउनुपर्ने हक अधिकार सुनिश्चित हुनु नै के हो त ग्राहकको चाहिँ हित संरक्षण हो भने चाहिँ के गर्ने त ग्राहकको चाहिँ हित संरक्षणको बारेमा चाहिँ लेख्नु पर्यो एक सेन्टेन्समा। त्यसपछि अर्को सेन्टेन्समा के लेख्नु पर्यो त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ ग्राहकको न्यूनतम हक सुनिश्चितता गर्न उनीहरूलाई चाहिँ निष्पक्ष, विश्वसनीय र पारदर्शी तरिकाले चाहिँ विश्वसनीय पारदर्शी तरिकाले सेवा प्रदान गर्न, उनीहरूका पीरमर्का तथा गुनासोहरूका सुनाइ गर्न है बैंकिङ क्षेत्रले पालना गर्नुपर्ने मूल्य मान्यताहरूलाई नै ग्राहक संरक्षण सिद्धान्त भनिन्छ भनेर चाहिँ हामीले चाहिँ ग्राहक संरक्षण सिद्धान्त भनेको के हो भन्ने कुरालाई उल्लेख गरिदियौँ। सेकेन्ड सेन्टेन्समा के भन्यौँ त बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ ग्राहकहरूको न्यूनतम हक हित सुनिश्चित गर्न उनीहरूलाई चाहिँ निष्पक्ष, विश्वसनीय र पारदर्शी तरिकाले सेवा प्रदान गर्न, उनीहरूका पीरमर्का तथा गुनासोहरूको सुनाइ गर्न बैंकिङ क्षेत्रले पालना गर्नुपर्ने मूल्य मान्यताहरू नै के हुन् त भन्दाखेरि ग्राहक संरक्षण सिद्धान्त हुन् भने चाहिँ हामीले ग्राहक संरक्षण सिद्धान्त भनिन्छ भनेर चाहिँ भन्यौँ है। ठिक छ, अब यसलाई चाहिँ छोटो पार्न पनि सक्नुहुन्छ तपाईँहरू आफ्नो तरिकाबाट है। ठिक छ, तर मेन कुराहरू चाहिँ यी कुराहरू चाहिँ के त भन्दाखेरि ग्राहकहरूको चाहिँ गुनासो सुन्ने, ग्राहकहरूको चाहिँ पीर मर्कालाई चाहिँ के त भन्दाखेरि सम्बोधन गर्नको लागि अब बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ जुन पालना गर्नुपर्ने जुन मूल्य मान्यताहरू हुन्छन् ती मूल्य मान्यताहरूलाई नै के भनिन्छ त ग्राहक संरक्षण सिद्धान्त भनेर चाहिँ भन्ने गरिन्छ। ठिक छ, त्यसपछि अब यस्तो सिद्धान्तहरूले चाहिँ बैंकिङ क्षेत्रको चाहिँ व्यवहारिक पक्षलाई चाहिँ मार्गदर्शन गर्दछ। जुन यी के त भन्दाखेरि यस्ता सिद्धान्तहरू छन् ग्राहक संरक्षण सिद्धान्तहरू, यिनले चाहिँ के गर्छ त भन्दाखेरि अब के त भन्दाखेरि बैंकिङ क्षेत्रको चाहिँ व्यवहारिक पक्षहरूलाई चाहिँ के गर्ने गर्छ त मार्गदर्शन अर्थात् डाइरेक्सन दिने गर्छ व्यवहारिक पक्षहरूलाई। ठिक छ, यो चाहिँ अब हामीले चाहिँ सेकेन्ड सेन्टेन्समा राख्ने। अनि अब यो फर्स्ट सेन्टेन्स र सेकेन्ड सेन्टेन्स लेखिसकेपछि अब हामीले चाहिँ के भन्नु पर्यो त भन्दाखेरि अब ग्राहक सिद्धान्तलाई चाहिँ उल्लेख गर्नु पर्यो। ग्राहक संरक्षण सिद्धान्त चाहिँ 10वटा रहेका छन्। अब नेपाल राष्ट्र बैंक को जुन के त भन्दाखेरि निर्देशिकामा उल्लेखित कुराहरूलाई पनि तपाईहरु लिन सक्नुहुन्छ है। अब त्यसको कम्बाइन गरेर चाहिँ अब मैले लेखेका 10वटा जुन सिद्धान्तहरू छन् तपाईहरुले चाहिँ यो कण्ठस्थ पार्यो भने यसबाट नेपाल राष्ट्र बैंकले चाहिँ अब के कस्ता व्यवस्था गरेका छन् भन्दाखेरि पनि यसभित्रका 6वटा सिद्धान्तहरू लेख्नुपर्ने हुन्छ। सुरुका 6वटा सिद्धान्तहरू लेख्नुपर्ने हुन्छ। जस्तै 5 नम्बरमा तपाईहरुलाई सोध्यो ग्राहक संरक्षण सिद्धान्त भनेको के हो, नेपाल राष्ट्र बैंकले है, नेपाल राष्ट्र बैंकले चाहिँ ग्राहक संरक्षण सिद्धान्तसँग सम्बन्धित के कस्ता व्यवस्थाहरू गरेका छन् भनेर चाहिँ सोध्यो भने चाहिँ अब म यहाँ तपाईहरुले चाहिँ 10वटा के त भन्दाखेरि सिद्धान्तहरू चाहिँ यहाँ उल्लेख गरिरहेको हुनेछु र ती 10वटा मध्येबाट चाहिँ 6वटा चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ के गरेका छ, व्यवस्था गरेका सिद्धान्तहरू चाहिँ रहने गर्छन् भनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ जनाएँ है। ठिक छ। अब यो पहिलो सेन्टेन्स के त भन्दाखेरि ग्राहक हितको संरक्षणको बारेमा चाहिँ हामीले उल्लेख गर्यौं र सेकेन्ड सेन्टेन्समा चाहिँ ग्राहक संरक्षण सिद्धान्त भनेको के हो त्यसको बारेमा चाहिँ उल्लेख गर्यौं। र अब के त भन्दाखेरि अब थर्ड पोइन्टमा चाहिँ हामीले चाहिँ के गर्ने त, अब के भन्ने त बैंक तथा वित्तीय संस्थाहरूको है, बैंक तथा वित्तीय संस्थाहरूले वा बैंक तथा वित्तीय संस्थाहरूको जुन ग्राहकहरूको चाहिँ हक हित संरक्षणका लागि निम्न अनुसारका सिद्धान्तहरू अवलोकन गर्नुपर्दछ भन्ने। र त्यसपछि हामीले चाहिँ के त ग्राहक संरक्षण सिद्धान्तका चाहिँ के त भन्दाखेरि जुन पोइन्ट वाइज उल्लेख गर्दै थोरै थोरै के गर्ने त डिस्क्राइब गर्ने है त। यसमा चाहिँ 10वटा सिद्धान्तहरू चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त कण्ठस्थ पार्नुपर्ने हुन्छ। अब पहिलो सिद्धान्त रह्यो ग्राहक हित संरक्षण सिद्धान्त है त। ग्राहक हित संरक्षण सिद्धान्त। अब ग्राहक हित संरक्षण सिद्धान्तले के भन्छ त भन्दाखेरि ग्राहकको चाहिँ न्यूनतम हक अधिकार सुनिश्चित गर्नुका लागि निष्पक्ष है रूपमा विश्वसनीय तरिकाले व्यवस्थित तरिकाले उनीहरूको चाहिँ हक हितको संरक्षण गर्नुपर्छ भनेर चाहिँ के त ग्राहक हित संरक्षणले चाहिँ भन्छ। ग्राहक हित संरक्षण सिद्धान्तले के भन्छ, ग्राहकहरूको न्यूनतम है न्यूनतम उनीहरूको चाहिँ अधिकार हक हितको सुनिश्चित गर्नका लागि निष्पक्ष विश्वसनीय तरिकाले व्यवस्थित तरिकाले उनीहरूको चाहिँ हक हितको चाहिँ संरक्षण गर्नु पर्दछ भनेर चाहिँ यो सिद्धान्तले भन्छ भनेर चाहिँ यति के त भन्दाखेरि दुई लाइन लेखिदिने, ठिक छ। त्यसपछि अर्को रह्यो हाम्रो के त भन्दाखेरि समान व्यवहारको सिद्धान्त। यसलाई निष्पक्षताको सिद्धान्त पनि भनेर चाहिँ भनिन्छ। मैले चाहिँ यहाँ लेखिदिएको छु निष्पक्षताको सिद्धान्त। अब निष्पक्षताको सिद्धान्त यसले के भन्न खोज्छ त भन्दाखेरि समान व्यवहारको सिद्धान्तले यसले के भन्छ भन्दाखेरि सबै प्रकारका ग्राहकहरूलाई बैंक तथा वित्तीय संस्थाहरूले सेवा प्रदान गर्दा समान व्यवहार गर्नुपर्दछ है। ग्राहकहरू बीच चाहिँ भेदभाव गर्नु हुँदैन, यति भनिदिन्छ। के भन्छ त यसले, के भन्छ त भन्दाखेरि सबै प्रकारका ग्राहकहरूलाई चाहिँ समान व्यवहार गर्नुपर्छ, ठिक छ। ती ग्राहकहरू बीच चाहिँ भेदभाव गर्नु हुँदैन भनेर चाहिँ कसले भन्छ, समान व्यवहारको चाहिँ सिद्धान्तले भन्छ। कुन ग्राहक संरक्षण सिद्धान्तभित्रको चाहिँ समान व्यवहारको सिद्धान्त 2 नम्बरमा पर्ने गर्छ र त्यसले के भन्छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ सबै ग्राहकहरूलाई चाहिँ समान व्यवहार गर्नुपर्छ है, त्यसपछि इक्वल्ली ट्रेड गर्नुपर्छ र त्यसमा के त भन्दाखेरि अब ती ग्राहकहरू बीच चाहिँ भेदभाव चाहिँ गर्नु हुँदैन भन्ने जुन मान्यता राख्छ त्यो सिद्धान्त नै के हो त समान व्यवहारको सिद्धान्त हो, ठिक छ। त्यसपछि हाम्रो चाहिँ अर्को रह्यो खुलासाको सिद्धान्त, अर्थात् यसलाई डिस्क्लोजरको सिद्धान्त भने पनि हामी भन्न सक्छौँ है। खुलासाको सिद्धान्त यसले के भन्छ त भन्दाखेरि खुलासाको सिद्धान्त, यसलाई अलि बुझ्नु पर्यो। खुलासा र पारदर्शिताको सिद्धान्त दुईवटा सिद्धान्तहरू छन्। यसलाई चाहिँ अलिक कन्फ्युज क्रिएट गर्ने खालको चाहिँ सिद्धान्तहरू छन् है। तपाईँलाई चाहिँ खुलासाको सिद्धान्त भनेको के हो भने चाहिँ बुझ्दाखेरि चाहिँ हेर्नु है, अब म के भन्छु त भन्दाखेरि अब यसमा चाहिँ के छ त ग्राहकहरूलाई चाहिँ प्रदान गर्ने सेवा सुविधा का सम्बन्धमा ग्राहकहरूलाई चाहिँ बैंकले के गर्छ त सेवा प्रदान गर्छ हो। त्यो सेवा सुविधाको सम्बन्धमा ती सेवा सुविधाहरूसँग सम्बन्धित रहेर शर्तहरू, शुल्कहरू तथा ब्याजदरहरूको बारेमा सबै ग्राहकहरूलाई जानकारी प्राप्त गर्ने तरिकाले सार्वजनिक गर्नुपर्छ भन्ने जुन मान्यता राख्छ हो, सार्वजनिक गरेर चाहिँ खुलासा गर्नुपर्छ भन्ने जुन मान्यता राख्छ त्यो सिद्धान्त नै के हो त भन्दाखेरि खुलासाको सिद्धान्त अर्थात् डिस्क्लोजर थ्योरी भनेर चाहिँ भन्नु पर्यो है त। ले के भन्यो त भन्दाखेरि अब बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ ग्राहकहरूलाई चाहिँ सेवा सुविधाहरू प्रदान गर्छ र ती सेवा सुविधाहरूको सम्बन्धमा चाहिँ हैन, ती सेवा सुविधाहरूको बारेमा सम्बन्धमा चाहिँ हैन अब के त ती त्यहाँसँग सम्बन्धित रहेर चाहिँ शर्तहरू, शुल्कहरू, ब्याजदरहरू चाहिँ तोक्छ हैन। त्यसको बारेमा चाहिँ ग्राहकहरूलाई चाहिँ के गर्नु पर्यो त जानकारी प्राप्त गर्ने तरिकाबाट सार्वजनिक गर्नुपर्छ। यो सार्वजनिक गर्नुपर्छ भन्ने शब्द चाहिँ खुलासासँग सम्बन्धित कुरा भयो है त। के गर्नु पर्यो त सार्वजनिक गर्नुपर्छ भन्ने।
के गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो भने चाहिँ त्यहाँ चाहिँ खुलासाको सिद्धान्तमा चाहिँ सार्वजनिक भन्ने शब्द चाहिँ छुट्याउनु भएन। त्यसपछि 4 नम्बरमा छ पारदर्शिताको सिद्धान्त, अर्थात् यसलाई के भनिन्छ, ट्रान्सपेरेन्सीको सिद्धान्त पनि भनिन्छ है त। अब मैले चाहिँ के त भन्दाखेरि तपाईँले नेपालीमै लेख्न सक्नुहुन्छ ट्रान्सपेरेन्सी भनेर चाहिँ है, पारदर्शिताको सिद्धान्त। यसले के भन्छ त भन्दाखेरि ग्राहकसँग सम्बन्धित है, के अरे ग्राहकसँग चाहिँ सम्बन्ध हैन, सम्बन्ध स्थापित गर्दा ग्राहकहरूलाई चाहिँ सुविधाहरू दिँदाको खेरि त्यो सुविधासँग सम्बन्धित शर्तहरू, शुल्कहरू, सेवाहरू, ब्याजदरहरूको बारेमा र त्यो निर्धारण गर्ने पद्धतिको बारेमा ग्राहकहरूलाई चाहिँ बताउनु पर्छ। ग्राहकहरूसँग केही लुकाउनु हुँदैन भन्ने सिद्धान्त के हो त भन्दाखेरि यो चाहिँ पारदर्शिताको सिद्धान्त। यसले के भन्छ त भन्दाखेरि एउटा पारदर्शिताको सिद्धान्तले एउटा विशेष ग्राहकहरूलाई चाहिँ उसोसँग सम्बन्धित उसलाई मात्र चाहिँ के त भन्दाखेरि हरेक कुराहरू चाहिँ खुलाउनु पर्छ भन्ने हुन्छ भने खुलासाले चाहिँ के भन्छ, हरेक कुराहरू सार्वजनिक गर्नुपर्छ भन्ने कुरा गर्छ पारदर्शिताको सिद्धान्त। जस्तै म चाहिँ एउटा कस्टमर छु, म चाहिँ बैंकमा गएँ भने मैले चाहिँ बैंकको सेवा सुविधा लिन खोजेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि मलाई चाहिँ सबै कुराहरू चाहिँ भन्नुपर्छ। अर्थात् के त भन्दाखेरि बैंकसँग सम्बन्धित भएको चाहिँ त्यसका सेवा सुविधाहरू, त्यसका शर्तहरू, त्यसका शुल्कहरू है के कस्तो छ त्यसको बारेमा चाहिँ सबै कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ के त भन्दाखेरि उक्त ग्राहकलाई भन्नुपर्छ, अर्थात् मलाई भन्नुपर्छ भन्ने सिद्धान्त चाहिँ पारदर्शिताको सिद्धान्त हो भने खुलासाको चाहिँ के त भन्दाखेरि सार्वजनिक गर्नुपर्छ। त्यस्तो के त भन्दाखेरि सेवा शुल्कहरू हैन, ब्याजदरहरू, त्यो कुराहरू चाहिँ खुलासा गर्नुपर्छ, अर्थात् सार्वजनिक गर्नुपर्छ भन्ने मान्यता कसले राख्दछ, खुलासाको सिद्धान्त है त। ठिक छ, यसमा यही डिफ्रेन्स हो। यो चाहिँ पर्टिकुलर के त भन्दाखेरि ग्राहकहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि खुलाउनु पर्यो, केही कुराहरू चाहिँ यो विवरणहरू लुकाउनु भएन, सबै कुराहरू चाहिँ ग्राहक समक्ष चाहिँ के गर्नु पर्यो, अब देखाउनु पर्यो भन्ने जानकारी दिनु पर्यो भन्ने मान्यता हो भने खुलासाले के गर्नुपर्छ त, के गर्छ त भन्दाखेरि सार्वजनिक गर्नुपर्छ सबैलाई चाहिँ हुने तरिकाबाट है त। ठिक छ, 4 नम्बरको सिद्धान्त सिद्धिएपछि हाम्रो चाहिँ 5 नम्बरमा चाहिँ हाम्रो चाहिँ जवाबदेहिताको सिद्धान्त छ। जवाबदेहिताको सिद्धान्तले के भन्छ त, के भन्छ त भन्दाखेरि बैंकहरूले चाहिँ प्रवाह गरेका सेवा सुविधाहरूको कारणबाट चाहिँ हैन ग्राहकहरूले चाहिँ पर्न गएका पीर मर्काहरू तथा समस्याहरूको चाहिँ सम्बोधन गर्नुपर्छ वा त्यो सम्बोधन गर्नुपर्ने जवाबदेहिता बैंकले चाहिँ लिनुपर्छ भन्ने मान्यता राख्छ जवाबदेहिताको सिद्धान्तले। हामी चाहिँ ग्राहक संरक्षणसँग सम्बन्धित रहेका सिद्धान्तहरू हेरिरहेका छौँ र त्यसमध्येबाट एउटा सिद्धान्त हो जवाबदेहिताको सिद्धान्त। जवाबदेहिताको सिद्धान्तले के भन्ने गर्छ त भन्दाखेरि बैंकले चाहिँ प्रवाह गरेका सेवाहरूको चाहिँ कारणले ग्राहकहरूले चाहिँ पर्न गएका चाहिँ पीर मर्का तथा समस्याहरूको चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ के हुन्छ त भन्दाखेरि यसको के हुन्छ त मान्यता रहेको हुन्छ। त्यस्तै अर्को 6 नम्बरको सिद्धान्त हो गुनासो सुनाइ एवं विवाद समाधानको सिद्धान्त। गुनासो सुनाइ एवं विवाद समाधानको सिद्धान्त। अब यसले के भन्छ त भन्दाखेरि बैंकहरूबाट चाहिँ ग्राहकहरूलाई चाहिँ पर्न गएका पीर मर्काहरू, ग्राहकहरूको चाहिँ गुनासाहरू सजिलै माध्यमबाट के गर्नु पर्यो, सुनाइ गर्ने र त्यस्ता गुनासाहरू तत्काल समाधान गर्ने संयन्त्रको चाहिँ विकास गर्नु पर्दछ भन्ने मान्यता कसले राख्दछ त गुनासो सुनाइ एवं विवाद समाधानको सिद्धान्तले चाहिँ राख्दछ। ठिक छ, त्यस्तै हाम्रो चाहिँ अत्याधिक ऋणको, यसमा के भन्न चाहन्छु त भन्दाखेरि यो भन्दा माथिका छवटा जुन योसम्म छवटा जुन सिद्धान्तहरू छन् यो चाहिँ कण्ठस्थ पार्नु होला। यदि तपाईँहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के व्यवस्था गरेको छ भन्दाखेरि यहाँभित्रको कुराहरू चाहिँ तपाईँले चाहिँ लिएर चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। ठिक छ, त्यस्तै 7 नम्बर सिद्धान्तमा छ अत्याधिक ऋणको भार रोकथाम है त। यो सिद्धान्तले के भन्छ त भन्दाखेरि ग्राहकहरूलाई चाहिँ उसको क्षमता भन्दा बढी ऋण प्रवाह गर्नु हुँदैन भनेर चाहिँ यो सिद्धान्तले भन्छ। ग्राहकको चाहिँ के त भन्दाखेरि उसको क्षमता कति छ त, ऋण लिन सक्ने उसको क्यापेबिलिटी कति छ त, उसको धितोले धान्न सक्ने हैन, उसको चाहिँ के त भन्दाखेरि व्यावसायिक कन्डिसन के कस्तो छ, त्यो कुराहरूलाई मध्यनजर गर्दै अत्याधिक ऋण दिनु हुँदैन भन्ने मान्यता कसले राख्दछ, अत्याधिक ऋण भारको रोकथामको सिद्धान्तले चाहिँ के भन्छ त भन्दाखेरि ग्राहकहरूलाई उसको क्षमता भन्दा बढी चाहिँ ऋण प्रवाह गर्न चाहिँ दिनु हुँदैन भन्ने चाहिँ मान्यता राख्दछ। ठिक छ, त्यसपछि अर्को रह्यो उपयुक्त सेवाको चाहिँ निर्माण तथा वितरण। उपयुक्त सेवाको निर्माण गर्ने र वितरण गर्ने जुन सिद्धान्त छ यसले के भन्छ त भन्दाखेरि ग्राहकहरूको चाहिँ चाहना, आवश्यकता तथा क्षमता अनुसारका बैंकिङ सेवाहरू निर्माण गरी सोही बमोजिमको सेवाहरू चाहिँ प्रदान गर्नुपर्दछ भन्ने कुराहरू के सिद्धान्तले भन्छ, उपयुक्त सेवाको निर्माण गर्ने र उक्त सेवाहरूलाई वितरण गर्ने। यसमा के त भन्दाखेरि ग्राहकहरूका के त चाहना आवश्यकताहरू चाहिँ सेन्टर पोइन्टमा चाहिँ हामीले राखेर चाहिँ भन्नुपर्ने हुन्छ। ठिक छ, त्यस्तै अर्को रह्यो सूचनाको गोपनीयता। सूचनाको गोपनीयताले के भन्छ त भन्दाखेरि ग्राहकहरूको चाहिँ व्यक्तिगत र संवेदनशील सूचनाहरू गोप्य राख्नुपर्छ भनेर चाहिँ भन्छ, यति भने पुग्छ है त। त्यसपछि अन्तिममा रह्यो नैतिकताको सिद्धान्त। नैतिकताको सिद्धान्तले के भन्छ त भन्दाखेरि ग्राहकहरूलाई चाहिँ निष्पक्ष, विश्वसनीय र पारदर्शी ढङ्गले चाहिँ सेवा प्रदान गर्नलाई के त भन्दाखेरि प्रदान गर्नुपर्दछ। बैंकहरूले चाहिँ के त उच्च व्यावसायिक नैतिकता अवलम्बन गर्नु पर्दछ भनेर चाहिँ यी 10वटा सिद्धान्तहरू चाहिँ मैले तपाईहरुलाई चाहिँ सेयर गरेँ है त, ग्राहक संरक्षण सिद्धान्तसँग सम्बन्धित कुराहरू है। अब यसको भूमिका कसरी बाँध्ने र यसका सिद्धान्त लेख्दाखेरि के के कुराहरू लेख्ने मैले तपाईहरुलाई उल्लेख गरेँ, ठिक छ। अब यी भित्रका कुराहरू तपाईहरुलाई लामो लाग्यो भने अलिक सर्ट गर्न सक्नुहुन्छ है। यदि तपाईहरुलाई टाइम पुगेन भने 6वटाको राम्रो तरिकाले डिस्क्राइब गरेर चाहिँ अरू यो बाँकी के त भन्दाखेरि बाँकी जुन सिद्धान्तहरू छ त्यत्तिकै पोइन्ट वाइज पनि लेख्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईहरुको चाहिँ इक्जाममा टाइमको के त भन्दाखेरि सिचुएसन कस्तो छ त्यो अनुसार चाहिँ डिटरमाइन हुन्छ है त, यति लेख्ने उति लेख्ने भनेर। तर चाहिँ अब यो 10वटा जति कन्टेन्ट तपाईहरुलाई चाहिने छ त्यो चाहिँ मैले प्रोभाइड गरेँ है। अब बाँकी रह्यो के त भन्दाखेरि कन्क्लुजन है, कन्क्लुजन पनि दिनु पर्यो नि त होइन त। अब कन्क्लुजन दिँदाखेरि चाहिँ अब हेर्नु त, कन्क्लुजन मैले यसरी लेखेको छु। यसमा चाहिँ अब यही हो भन्ने चाहिँ मैले ठान्दैन, तपाईहरुले आफ्नो तरिकाबाट पनि लेख्न सक्नुहुन्छ है, ठिक छ। तर यो सिद्धान्तहरू चाहिँ त्यो बाहेक अरू होइन है, ठिक छ। 10वटा सिद्धान्तहरू मैले जे भने जहाँ कपीमा लेखेका छन् त्यो सिद्धान्तहरू नै के त ग्राहक संरक्षण सिद्धान्तसँग सम्बन्धित कुराहरू हुन्, सम्बन्धित भन्दा पनि त्यो सिद्धान्तहरू हुन् है, ठिक छ। अब यसमा निष्कर्षमा के भन्न सक्नुहुन्छ तपाईहरु है, ग्राहक संरक्षण भनेको वित्तीय ग्राहकहरूको चाहिँ हकहित सुनिश्चित हुनु हो। के त अब यसलाई समराइज गऱ्यौँ, माथिको कुराहरूलाई समराइज गऱ्यौँ। ग्राहक संरक्षण भनेको वित्तीय ग्राहकहरूको चाहिँ हकहितको सुनिश्चित हुनु हो। त्यसैले माथि उल्लेखित अब माथिका जुन हामीले सिद्धान्तहरूलाई लेख्यौँ नि त्यसलाई चाहिँ निष्कर्षमा कनेक्ट गर्न खोजेको, माथि उल्लेखित ग्राहक संरक्षण सिद्धान्तहरू प्रभावकारी रूपमा अवलम्बन गर्न सकेमा हैन, ती माथि उल्लेखित गरेका जुन अब सिद्धान्तहरू छन् तिनीहरूलाई चाहिँ हैन बैंक तथा वित्तीय संस्थाहरूले प्रभावकारी रूपमा चाहिँ अवलम्बन गर्न सकेमा बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ व्यावसायिक सफलता प्राप्त गर्न सक्ने देखिन्छ भनेर चाहिँ हामीले के गर्यौँ त सकारात्मक इन्डिङ गरिदियौँ, ठिक छ। अब ग्राहक संरक्षण सिद्धान्तको चाहिँ जुन सारांशलाई चाहिँ हामीले चाहिँ उल्लेख गर्दै र त्योसँग सम्बन्धित भएर चाहिँ माथि उल्लेखित गरेका चाहिँ सिद्धान्तहरूलाई कनेक्ट गरेर चाहिँ सकारात्मक इन्डिङ गर्यौँ निष्कर्षमा है, ठिक छ। अब यति भइसकेपछि ग्राहक संरक्षण सिद्धान्तसँग सम्बन्धित रहेर चाहिँ बन्न सक्ने दुईवटा क्वेसनहरू तपाईहरु चाहिँ डिल गर्न सक्नुहुन्छ। पहिलो क्वेसन भनेको चाहिँ अब ग्राहक संरक्षण सिद्धान्त भनेको के हो हामीले उल्लेख गरिसक्यौँ र त्योसँग सम्बन्धित अब जुन के त भन्दाखेरि सिद्धान्तहरू विस्तृत रूपमा लेख्नुहोस् भने चाहिँ 10 नम्बरमा सोध्यो भने चाहिँ हामीले 10वटा सिद्धान्तहरू लेख्नु पर्यो र निष्कर्ष पनि लेख्नु पर्यो है। यदि तपाईलाई 5 नम्बरमा सोध्यो भने हामीले चाहिँ यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ, 5वटा वा 6वटा सिद्धान्तहरूलाई पनि लेख्न सकिन्छ है। नेपाल राष्ट्र ब्याङ्कमा भएका व्यवस्थाहरू ग्राहक संरक्षणसँग सम्बन्धित के कस्ता व्यवस्थाहरू छन् भन्दाखेरि पनि यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ त लेख्न सक्नुहुन्छ है त। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र के त भन्दाखेरि मेरो च्यानललाई सब्स्क्राइब गरेर साथीहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। र राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको चाहिँ के त भन्दाखेरि प्लेलिस्ट मैले बनाएको छु, त्यो प्लेलिस्टमा गएर चाहिँ के त हाम्रो चाहिँ के त आरबिबी रिलेटेड भिडियोहरू भन्ने चाहिँ प्लेलिस्टमा राखेको छु। त्यो कोही के त भन्दाखेरि हामी टपिक वाइज गइरहेको छौँ है। आरबिबीको चाहिँ अरू भिडियोहरू चाहिँ ऱ्यान्डमली आए पनि अब आरबिबीको चाहिँ हामीले चाहिँ के त भन्दाखेरि टपिक वाइज गएका छौँ, त्यही भएर चाहिँ त्यो प्लेलिस्टमा गएर चाहिँ त्यहाँबाट चाहिँ तपाईहरुलाई चाहिँ लिन सक्ने लाभ चाहिँ लिन सक्नुहुन्छ। Thank you for watching this video. Next भिडियोमा चाहिँ हामी भेट्नेछौँ। बाई।